बाइकको हालत, बाप रे बाप, क्या हो यो? क्या हो यस्तो यार? हात कठ्याङ्ग्रियो यार, हात कठ्याङ्ग्रियो।
गाडी पो स्टार्ट होला कि नहोला यार।
हुन्छ हुन्छ, बनाउनु पर्छ नि। छु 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 छु। स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी छौँ सन्दकपुरको डाँडामा। हिजो चाहिँ हामी राति आइपुग्यौँ, त्यही भएर राति यहाँको भ्यू देखाउन सकिएन नि त। त्यही भएर आज बिहान चाहिँ म यहाँको भ्यू देखाउन गइरहेको छु। चिसो चाहिँ एकदमै ज्यादा छ, यहाँ देख्न सक्नुहुन्छ बरफहरू जमिरहेको छ। मैले बाइकमा पनि देखाइसकेँ, सेतै पुरै यत्रो मोटो तुसारो जमिरहेको थियो नि त। हावा त्यस्तो डेन्जर चलिरहेछ। म चाहिँ यहाँ माथि डाँडामा जाँदैछु, जुन चाहिँ सन्दकपुर डाँडाको मेन हेर्ने ठाउँ। नाइजै नाइजै नाइजै, कस्तो डेढे आँखाले हेरेको तैँले, क्या टेढे आँखाले हेरिदिरहेको। हेलो चौरीहरू, तर यताको चौरीहरू लास्टै सुबाने हुन्छ यार। मैले देखेअनुसार चाहिँ यता सन्दकपुरको चौरीहरू चाहिँ लास्ट सुबाने क्या। उता मासतिर के भन्छ गुफा पोखरीतिरको चौरीहरू चाहिँ लास्टै छुच्चा बदमास चलाक। अनि यहाँनिर चौरीको हुलमा एउटा तर मान्छेसँग साह्रै घुलमिल घुलमिल हुने रहेछ यिनीहरू। यताको कुकुरहरू पनि, यताको जनावरहरू साह्रै घुलमिल हुने खालके हौ है, लास्टै घुलमिल हुने खालके। आइज नि त, तेरो मेरो फोटो हान्ने भिडियो। यालो उठी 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 उठी, आइज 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 आइज, याहू, बाई बाई। तर गुफा पोखरीतिरको चौरीहरू चाहिँ लास्टै चलाएको हुन्छ यार। यसरी फोटो भिडियो गर्नु त परको कुरा, छेउ पर छेउमा जानै सकिँदैन, कहाँ पर पर भाग्छ भाग्छ क्या यिनीहरू त। कति आनन्दले हेर्नु त भन्ने हो भने यिनीहरूलाई त छुनु पनि यहीँ हेर, छुनु पनि सकिन्छ क्या है। पहिला पनि आउँदाखेरि मजाले छुने दिने नि त यिनीहरूले त। तर गुफा पोखरीकोले चाहिँ छुनु दिँदैन है। चिसोले पसिना होइन, सिजना होला जस्तो भइसक्यो।
यहाँ जुगाड हुँदैछ हाम्रो चाहिँ।
मेरो बाइकको चाहिँ पछाडिको ब्रेक ओइल सकेको कारणले गर्दाखेरि सबैको यो यसलाई सुरुमा सिधा बनाऊ त।
त्यसलाई स्ट्रेट गर्नुपर्छ होला, ठाडो बनाऊ न बाइक। यहाँ अन्त दाइ, यहाँ
यो पसेर आउँछ पल्लो।
कसरी आउँछु?
ब्रेक ओइल सकेर चाहिँ यहाँ दायाँ बायाँबाट।
ब्रेक ओइल सकेर चाहिँ हामी अगाडिको ब्रेक ओइल अलिअलि बिर्कोले उघाउँदै जुगाड गरिँदैछ। अब भने चाहिँ हामी सन्दकपुरबाट बाटो लागिसकेका छौँ। मेरो बाइकको ब्रेकको जुगाड पनि अघि यहाँको ड्राइभर दाइहरूले गरिदिइसक्नु भएको छ है। अहिले भने चाहिँ अब चाहिँ जानु सक्छु कि भन्ने आँट छ। ब्रेक यस काम चलाउ चाहिँ भइसकेको छ मेरो ब्रेकको। केटाहरू जाँदैछन्, जाँदैछन् केटा हो, जाँदैछन्। हाम्रो चारजना साथीहरू चाहिँ गाडीमा आउँछन्। क्या चिप्लिदिरहेको क्या। बरु म त यहाँबाट जान्छु, यहाँबाट सुलुलुलु गर्दै किन रिस्क लिनु। यसरी बिचमा रोकायो भने चाहिँ गइन्छ खेरो। त्यही भएर अलिकति टाढो स्पेस राखेर बसौँ है, अलिकति स्पेस राखेरै बसौँ होला। स्पेस राखौँ। बाटो चिप्लो चिप्लो रहेछ, देख्न सक्नुहुन्छ यहाँ। कस्तो टच नभएको।
बाटो यस्तो चिप्लो छ, यस्तो चिप्लोमा भनेको ठाउँमा रोकिँदैन नि त, त्यही भएर अलिकति स्पेस राखेरै जानुपर्ने हुन्छ। यहाँ मेरो पछाडिको ब्रेक भएको थिएन भने त नि हालत के हुन्थ्यो होला यार। धैट, धन्न कहाँबाट भगवान्ले त्यो दाइहरू भेटाइदिनु भयो यार। त्यही भएर काम चलाउ ब्रेक चाहिँ बनाइयो। ल, एउटा सबभन्दा मेन अप्ठ्यारो बाटो चाहिँ निस्क्यौँ। अझै यस्तो बाटोहरू त कति छ कति छ क्या। या हाम्रो जीवन भाइ चाहिँ बिस्तारै जाँदैछ। ओके, जाऊ जाऊ जाऊ। हाम्रो साथीहरू चाहिँ पछाडि गाडीमै छ। यस्तो ठाउँमा चाहिँ आत्तिनु चाहिँ हुँदैन क्या, मेन गरी आत्तियो भने चाहिँ गयो क्या खेर। मेन गरी यस्तो ठाउँमा चाहिँ आत्तिने चाहिँ होइन है साथी हो। के भयो के भयो के भयो जीवन? हँ, कसरी झार्नु? यताबाट आऊ। हँ, त्यो त्यस्तो हो भने त झन् सजिलो हुनुपर्ने हो त नि। नातिकन आऊ न, नातिकन आऊ। आऊ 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 आऊ, नातिकन बिस्तारै कुदाउ न, त्यही साइड चेपेर कुदा, यता नआऊ। आउँदैछ साथीहरू, जाऊ जाऊ जाऊ। हाम्रो जीवन भाइ, लाउरे भाइ चाहिँ अलिकति नर्भस भइरहेछ, किनभने उसलाई धेरै एक्सपिरियन्स छैन नि त यो कच्ची बाटोको, त्यही भएर पनि अलिकति नर्भस छ है। तर यस्तो ठाउँमा चाहिँ आत्तिनु चाहिँ भएन है, आत्तिएछ भने चाहिँ गयो खेरो। हाम्रो साथीहरू पछाडि भिडियो गर्दै आउँदो रहेछ, लड्नु चाहिँ भएन। हिँड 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 हिँड, म भिडियो गर्दै आउँछु। बाटो त त्यत्रो मैले अफरोड राइड गरिसकेँ, तर सन्दकपुरको जस्तो बाटो चाहिँ कतै छैन क्या। यो चाहिँ one of the extreme off road हो क्या इन नेपाल। अब अरू ठाउँ त घुम्नु पनि पर्यो नि। जाऊ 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 जाऊ, नातिकन कुदाऊ है, नातिकन कुदाऊ है, आत्तिनु चाहिँ भएन है तिमी। Go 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 go. यस गयो। अब मेरो पालो। या यता हेर, यस्तो ओह्रालो बाटो छ, त्यही भएर नि केटाहरूको मुटुले ठाउँ छोडिहाल्छ नि। अब को आधी घन्टाको बाटो चाहिँ अति डेन्जर छ क्या, त्यस पछाडि त बाटो सजिलो नै हो। जाऊ जाऊ जाऊ, बिस्तारै रिल्याक्समा, चिल रिल्याक्समा हिँड न, रिल्याक्समा हिँड। त्यस पछाडि त केटाहरूले हाँकिहाल्छ नि यही। अब आधी घन्टाको बाटो मात्रै डेन्जर हो क्या, त्यस पछाडि त हाँक्छ केटाहरूले। पर्खिँदै लानुपर्ने हुन्छ मैले चाहिँ जीवन भाइलाई। यस एक्सपिरियन्स नहुनेहरूले चाहिँ यस्तोमा चाहिँ आत्तिँदै पनि लडाउने हो क्या।
एक त अब चिप्लो बाटो यति उकालो छ कि यति ओह्रालो, जाँदाखेरि यति उकालो, फर्किँदाखेरि यति ओह्रालो, त्यही भएर आत्तिएर पनि लडाउँछ क्या। आत्तिएर पनि लडाउँछ है। त्यो माथि यस्तो गाडीहरू आइदियो भने त लड्ने चान्स एकदम ज्यादा हुन्छ यार। दामी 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 अफरोडको मजा हुन्छ क्या जस यो सन्दकपुरमा चाहिँ अति नै बबाल एक्सपिरियन्स हुन्छ। हैट, कटाउँदैछ केटाले, कटाउँदैछ, रिल्याक्समा केटा, रिल्याक्समा। आमा बादल पुरा आइरहेछ, खेलिरहेछ हाम्रो तल तल। हामी चाहिँ माथि डाँडामा बाटो देख्न सक्नुहुन्छ, ऊ ठाडै उकालो बा, ऊ त्यहाँ पल्लोपट्टिको चाहिँ फेरि इन्डिया जाने बाटो। के भयो? पन्जा खोला, पन्जा खोला नत्र। बादल पुरा उडिरहेछ यार। या जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौला, मन परेको मान्छे हौ, नजिक नजिक नसर। होइन होला गीत त यस्तो त कि कस्तो हौ? दामी अफरोडको मजा यति चुर चुर केही लिन सकिन्छ क्या यहाँ चाहिँ। अफरोडको मजा चाहिँ चुर चुर लिन सकिन्छ, बबाल हुन्छ क्या बबाल। ल अब भने चाहिँ खतरनाक अप्ठ्यारो बाटो चाहिँ पार गरियो। अब एक दुई ठाउँ होला अलिअलि अप्ठ्यारो, त्यस पछाडि त त्यस्तो अप्ठ्यारो बाटो छैन है। मासतिरको अप्ठ्यारो बाटो कुदाएर त यिनीहरू त केही होइन क्या, इजी हो क्या, इजी। तर आज हामीले हिमाल चाहिँ देख्न पाइएन क्या, थोरै थोरै मात्रै देखियो, पुरै देख्न पाइएन, किनभने त्यो साइडमा चाहिँ पुरै बादल लागिरहेको थियो, बादल भने हुस्सो टाइपको है, मन्द कालो खालके लागिरहेको थियो नि त, त्यही कारणले पनि देख्न सकिएन। जाऊ जाऊ जाऊ। केही छैन, हामी चाहिँ यदि समय भएको थियो भने चाहिँ फालेलुङ जाने सल्लाह गर्दै थियौँ, तर फिक्स नभएको कारणले गर्दाखेरि हामी फर्क्यौँ। त्यही कारणले गर्दाखेरि हामीलाई फर्किनुमा अलिकति अबेर भयो नि त। हामी यदि उता लागिएको थियो भने सायदै आज घर पुगिन्थेन, इलामतिर बास हुन्थ्यो होला। तर हामी गएनौँ, आज हामी घरै पुग्छौँ, तर अलिकति अबेला पुग्छौँ, अलिकति ढिलै हुन्छ हामीलाई, किनभने हामी माथिबाट हिँड्दाखेरि नै 10 बजे कटिसकेको थियो नि, लगभग 10:30 भएको थियो होला। अहिले भनेपछि 46 हो, यस 10:30 भएको थियो। त्यही भएर पनि हामी अलिकति अबेलै पुगिन्छ। यहाँदेखि चाहिँ उता लाग्यो भने चाहिँ इन्डिया जाँदो रहेछ क्या है। माथिबाट पनि बाटो छ, तर अति डेन्जर बाटो देखिँदो रहेछ यार माथिबाट हेर्दाखेरि त। हाम्रो नेपालतिरको यतातिरको बाटोभन्दा नि खतरा क्या, ठाडै ओह्रालै। आम्मामा, हुन त यो पनि डेन्जरै हो होइन, तर यहाँ चाहिँ अलिकति रोडको अलिकति यतापट्टि स्पेस छ नि त है। तर इन्डियातिर जानुको लागि चाहिँ त्यो स्पेस नभएको जस्तो देखिने क्या माथिबाट हेर्दाखेरि चाहिँ। हुने चाहिँ कस्तो छ थाहा छैन, तर स्पेसै नभएको जस्तो देखिने क्या, खतरनाक पाराको।
यस केटाहरूले राम्रै तरिकाले कटायो। फ्याँकिरहु। यसपालि हामी आएको बाइकहरू भनेको चाहिँ यिनीहरू नै हो। यो एउटा नयाँ भर्जनको एक्सप्लस, यो पुरानो भर्जनको मैले लिएको यो भाँडा काटा टू। तर आयो यार मापाका सन्दकपुर आएर पनि फर्क्यो यार। कस्तो कस्तो राम्रो बाइकहरूको गाड निस्किन्छ यार, क्लच फेल गएर बिजोक हुन्छ बाटोमा। आयो यार यो डबल आमा। अनि अर्को भनेको चाहिँ ट्रायम्फको, अनि अर्को भनेको चाहिँ मेरो एफजेड। यस एफजेडले पनि धेरै नेपालको एडभेन्चर जस यो अफ रोडहरू चाहिँ एक्सप्लोर गरिसक्यो। अब चाहिँ अझै मौका मिलेछ भने अरू ठाउँ पनि लगाउँला यसलाई। अब चाहिँ यस्तो गात्रा गुत्रुक मात्रै हो, अप्ठ्यारो बाटो चाहिँ सक्यौँ। केटाहरूले कुदायो मजाले नै है। आप लोग किधर से?
ब्लॉग।
हाँ, पटना। हाँ, इधर से आयो। हाँ, थोड़ा थोड़ा।
हम भी हैं।
अच्छा, तो आए के हो तो?
बिहार से। अच्छा, ये नेपाल से बाइक?
हाँ, बिहार से। हाँ, नेपाल से ही तो अलाउ करता है, इंडिया से तो नहीं है।
नहीं, इंडिया से अलाउड नहीं।
हाँ, नहीं तो ये सब लोग इंडिया से आए हैं। कैसा लगा रास्ता?
शूट करना है आप लोग?
रास्ता किधर कैसा लगा? अच्छा, ठीक है।
रास्ता बहुत डेंजर है।
अरे यहाँ से वहाँ तक आप लोग
यहाँ से बहुत खराब है।
नहीं।
पुगना पड़ता है।
अच्छा, वहाँ से स्नो वाला पहाड़ दिखता है?
कैसा पहाड़?
बर्फ का पहाड़।
बर्फ का पहाड़ इधर इधर है, वहाँ से दिखता है, इधर से नहीं दिखता है।
बर्फ का पहाड माउन्टेन।
आप लोग उधर जाएगा तो अच्छा, हाँ, अच्छे से दिखता है।
जहाँ बर्फ गिरा हुआ हो। ओके ओके।
अच्छा, अहिले भने चाहिँ हामी गाडीमा आउने साथीभाइहरूसँग पनि भेटेर डबल डबल फेरि फर्किँदैछौँ। अब
रमाइलो हुन्छ कि।
यो जङ्गलै पुरै अनि लाली गुराँस भयो भने त नि खतरनाक र दामी देखिहाल्छ नि। ए
अनि लमदेखि नै के अरे ओपन डाउन 12-15 हजारमा गरिदिन्छ भन्छ खै।
अप एन्ड डाउन त्यो रिजर्भ हो र
त्यहाँदेखि
12-15।
बाइक लिएर खेल्नु
तर बाइकमा आउनुको मजै अर्को छ नि त।
आफ्नै
मजै अर्को छ नि। केटाहरू आउनु नै राइड गर्नुको लागि आउनु खोजेको हुन्छ, कताबाट गाडीमा आउँछ त। त लगभग अफरोड पनि सकिन लाग्यो। उताको अफरोड त के भन्नु, यो हेरे त है। हामी चाहिँ अफरोड सके पश्चात यहाँ पिच रोडबाट आइसकेका छौँ। तर यो पिच रोडमा चाहिँ फेरि गिटीहरू यति धेरै छ कि यति धेरै लापरवाही किन हो कुनै यताको यो सडक डिभिजनहरूले यो गिटी सोर्न चाहिँ अलिकति व्यवस्था गरे चाहिँ देखिन्छ। पहिले एक वर्ष अगाडि आउँदाखेरि पनि यस्तै थियो भने रोड, अहिले आउँदाखेरि पनि यो रोडमा यसरी नै गिटीहरू लापरवाही देख्न सकिन्छ क्या। रोडैभरि रोडैभरि। हुन चाहिँ पहिला आउँदाखेरि चाहिँ यति लामो पिच चाहिँ थिएन, यसपालि अलिकति लामो दूरीसम्म पिच बनाएछ। तर पिच बनाए तापनि यो पिच बाटोमा हिँड्नु चाहिँ अलिकति सतर्कता अपनाउनै पर्छ। देख्न सक्नुहुन्छ गिटीहरू यति लापरवाही तरिकाले छरिएको छ यहाँनिर। क्या चिसो हुन्छ क्या यो ठाउँमा चाहिँ।
बेलुका त ल चिसो होला अहिले त।
हुस्सुले केही देखिँदैन अगाडि फेरि। यसको यो लुकिङ ग्लास पनि लुज भइगयो फेरि। हस्पिटलमा पुरा चेक जाँच हुँदैछ हिजोको यहाँ बिरामी भएको बाइक चाहिँ। पानी पनि चुहेला जस्तो भइसक्यो है केटा हो।
साँच्चै यार, पानी फुट्ला जस्तो यार आज।
भन्दैछु त पानी ल ठिक छ, भिजेला त्यो मच्छर बस्ने कि यिनीहरू भन्छ नि।
यहाँ गर्दैछ केटाहरूले मर्मत जाने जति।
बाख्रै दुई घरमा पो लाग्छ।
हिजो चाहिँ यही घरमा आइकन हामीले बाइक छोडेका थियौँ। अहिले आइकन चाहिँ यहाँ केटाहरूले बनाउँदैछ, हेरौँ अब स्टार्ट हुन्छ हुन्न। जय गर्लफ्रेन्ड माता।
बुढीमा त मिठो नलगाएको पहिला।
ल यस, वान सर्टमै भयो वान। ल ताली केटा हो, ताली। ल ल अब लागौँ। ल फाइनली खोइ त लगाएन त। फाइनली बाइक चाहिँ स्टार्ट भइसकेको छ। मौसम देख्न सक्नुहुन्छ, यहाँ पानी पर्ला जस्तो भइरहेछ। यहाँ चिया सुकाइराख्नु भएको रहेछ। अब हामी ढिलो नगरिकन जानुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो बाइक बनिसकेको छ। बाइक बनेर पनि हामी बाटो लागिसकेका छौँ। अहिले चाहिँ मौसम पानी पर्न लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अगाडि आइहालेँ। पानीले चाहिँ नभिजौँ भनेर बरु साथीहरूलाई चाहिँ इलाममै पर्खिने हो। पर्खा पर्खी पर्खा पर्खी गऱ्यो भने ढिलो हुन्छ क्या, अल्मलिहाल्छ। त्यही भएर बाटो लागिहाल्ने हो। त्यही भएर हामी चाहिँ बाटो लागिहालेका छौँ। अगाडि बाटो चाहिँ यहाँ हेरौँ त, ग्राभलै ग्राभल, ग्राभलै ग्राभल, थरर थरर थरर, बाफ्रे बाफ, ठाङ ठाङ र ठुङ ठुङ भन्छ त हौ। या बाइकको लुकिङ ग्लास पनि देख्न सक्नुहुन्छ, हेर्नु त पुरै लुज भएर। कमेडी। हैट हैट बल गर्दैछ यस नपत्याउँदो। बल गर बल गर बल गर, पुगेर आयो यार यो बाइक। जो सन्दकपुर पुगेर आयो यो बाइक नपत्याउँदो। के भयो हो, कम्ता धेरै मान्छेहरू त छैन त, के चाहिँ भएको रहेछ वास्तवमा यहाँ? ओहो हो हो, क्या हो क्या हो, कम्ता धेरै छैन त गाडीहरू त। आमामामामा। बाफ रे बाफ, के साह्रो धेरै है मान्छे, के चाहिँ रहेछ हौ? पुरा रमित पनि हेरिरहेछन्। ए मलामी रहेछ हौ, मलामी होला, बिस्कुटहरू राखिरहेछ त्यहाँ।
निकाल्न लागेको
अलिकति जस गन्ने मान्ने मान्छे नै खसेको होला क्या, त्यही भएर कम्ता मान्छे छैन यस्तो ठाउँमा पनि। र साथीहरू हामी चाहिँ अहिले इलाम आइसकेका छौँ। हाम्रो साथीहरू चाहिँ पछाडि नै छ।
इलामे चेलीहरू कहाँ जाने?
हो र कि फेरि बिहे गरौँ त दाइ? फेरि गरौँ न त नि, कोसिस गर्दाखेरि भइहाल्यो भने त गरौँ।
भयो भयो होइन,
ए यताबाट घुमेर भए त। यता साइड जाउँ ल एकचोटि बुझ्नु। यता त पाउँदैन होला, कतातिर खोज्ने त हौ खाना, कतातिर पाउँला त?
पार्टी पार्टी मात्रै छ, पार्टी पार्टी मात्रै।
साथीहरू हामी चाहिँ खाना खाने ठाउँ खोजिँदैछौँ। साथीहरू चाहिँ पछाडि नै छ। फेरि बाइकको एक्सिलेटर चुड्यो रे। पहिला हामीले यतातिर एक ठाउँ कहाँ खाइएको थियो, कहाँ खाइएको थियो ठाउँ नै थाहा छैन मलाई। फेरि छैन त, खोज्या खोज्या भयौँ त।
साहिल होटल त्यहाँनिर
होइन होला।
यहीँ केटाहरू चाहिँ फेरि त्यो क्रस फायरको एक्सिलेटर तार बिग्रेको कारणले गर्दाखेरि फेरि पछि परेको छ। दाजु खाना बन्छ?
खाना त दाल सब्जी छ, खाना सिटी लाउनु लगाइदिउँ।
हजुर।
दाल सब्जी छँदैछ, खाना सिटी लाउनुपर्छ।
ए दालहरू छ? ए
दाल सब्जी छ होइन, खाना चाहिँ सिटी लाउनुपर्छ।
ल लगाइदिनुहोस् न त नि। हामीले चाहिँ यहाँ खाना भनिसकेका छौँ। अब यहाँ खाना खान्छौँ, त्यस पछाडि एकजना साथी हाम्रो यहीँ छुट्छ, त्यसपछि हामी जान्छौँ फेरि ब्याक टु धरान।
आजको अन्तिम भिडियो। ए कसले इन्डिङ गर्छ?
इन्डिङ
अध्यक्ष के अरे?
होइन, यहाँनिर मिटिङको ए के भन्छ प्रोग्रामको कुरा हुँदैछ होइन। आजको मुख्य के भन्छ हाम्रो
प्रमुख अतिथि
प्रमुख अतिथि हुनुहुन्छ नि त उहाँ होइन। आयो विशिष्ट अतिथि तल छ होइन।
विशिष्ट अतिथिहरू तल बसिसकेको छ दुईजना।
प्रोग्राम चाहिँ यही हो। अनि हामी चाहिँ यहाँ बिचोकमा छौँ, इलाम बजारमा। 5 बजिसक्यो, अझै पनि यहीँनिर छौँ। यो बाइक बनाउनु थाल्यो,
एकजना अतिथि चाहिँ गइसक्यो
एकजना अतिथि गइसक्यो होइन, अघि पुगिसक्यो नि।
कहाँ हो मिठ आउँछ अरे।
खाना खाएदेखि यसलाई बनाउनु थालेको, त्यसको बादेको ठाउँ अझै बनिसकेको छैन। अब लगभग लगभग हुने हुने लागेको छ है। अहिले ठ्याक्कै साँझको 5:15 भइसकेछ। अब कतिखेर बनाइसकिन्छ त्यो पनि थाहा छैन। आज यहीँबाट हिँड्दाखेरि रात पर्ला, सायद घर पुग्दाखेरि चाहिँ 10-11 बज्छ है। बोर भइसक्यो यो बाइकले गर्दाखेरि, ह्याङ भइसक्यो, इरिटेट भइसक्यो। त्यही भएर यो भिडियो चाहिँ अब यहीँ नै हो। यो बनिन साथ अब हामी फटाफट लागिहाल्छौँ। Okay, bye bye. अध्यक्षज्यूलाई एक दुई शब्द बोल्नु दिनु पर्यो। मुसु मुसु हाँस्दैछ, अब त काम बन्नु बन्नु आँट्यो नि त होइन।